I want to make tattoos over here. सट्ट हुन्छ नि, यो पुरै आर्ममा ठ्याक्कसँगले ट्याटु हान्न मन लागिरहेछ त होइन। यो कपाल लामो पाल्दा त कतिजनाले हुन्छ नि, यो त गुन्डा हो कि के हो भनेर भन्छन्, सोध्छन्। आमामामामा, केटाहरूको लेग गार्ड पनि छैन, क्र्यास गार्ड पनि छैन, यस्तरी कुदाइरहेको हुन्छ। कपाल पनि ठ्याक्क यो तेरो नाम जस्तै भइसक्यो। फेरि के गर्ने गर्ने चित्तै बुझ्दैन। यतापट्टिबाट गरौँ भने पनि हुँदैन। अब यो ठ्याक्क बिचमा सिउँदो सिउँदो फोडे जत्तिकै फोडेर झार्नुपर्छ दुईपट्टि। कपाल चाहिँ यसपालि अलिक लामो बनाउँ भनेर सोचिराखेको, कस्तो हावा चलेको। एक्चुअली गाइज, यो भिडियो म बनाउँदैछु होइन। एक्चुअली यो भिडियो म तुरुन्तै अपलोड गर्दिनँ थिएँ। हिजोको भिडियोको फलोअपको लागि अर्कै मसँग भिडियो थियो लाइनमा, हुन्छ नि, राम्रो भिडियो, मैले जुन भिडियो चाहिँ राम्रो भिडियो चाहिँ लाइनमा थियो, तर मैले यो भिडियो अपलोड गर्दैछु कि किन भन्दाखेरि जुन भिडियो कहिलेकाहीँ म यस्तो स्टुपिड काम गर्छु कि हुन्छ नि, I don't know why, इमोसनलमा आएर हुन्छ नि भिडियो बनाउँछु कि क्या हो, अनि भरे आफैलाई हेर्दाखेरि लाज लाग्छ कि हुन्छ नि, अति नै इमोसनल भएर होइन, दुःखको कुराहरू यता यता आफ्नो फिलिङ्सहरू। कुरा यस्तो हो गाइस, कहिलेकाहीँ हुन्छ नि सिचुएसन हेरेर अनि ठाउँ हेरेर आफ्नो फिलिङ्स पनि दबाउनु पर्ने हुन्छ होइन। मनमा एउटा कुरा लागिरहेको हुन्छ तर त्यो कुरा सेयर गरिरहनु हुँदैन। It's not good for business हुन्छ नि। लाइक बिजनेस तपाईँले हुन्छ नि you have something about something होइन, तपाईँको के सोचिरहनु भएको छ कुनै प्रडक्टको लागि, अनि त्यो प्रडक्ट चाहिँ तपाईँले बेचिरहनु भएको छ भनिसके पछाडि त तपाईँले त त्यो प्रडक्टको बारेमा त राम्रो हो लानुहोस्, तपाईँलाई यस्तो यस्तो यो त्यो भनेर भन्नुहुन्छ नि त होइन। तर यो प्रडक्ट भनेको चाहिँ एक्चुअली खासमा तपाईँले यस्तो हो त्यस्तो हो भनेर त भन्नुहुन्न, त्यो तपाईँलाई कस्टमरले त किन्दैन प्रडक्ट। I don't know, युट्युबमा पनि तपाईँले खासमा भन्यो भने या तपाईँले जस्तो देखाउनुहुन्छ मान्छेले त्यस्तै सोध्छन् कि तपाईँलाई हुन्छ नि, तपाईँ स्ट्यान्डर्ड खालको या यो खतरा यस्तो प्रोफेसनल खालको तपाईँले भिडियोहरू बनाउनुहुन्छ, तपाईँले आफूलाई त्यही अनुसार प्रस्तुत गर्नुहुन्छ भने मान्छेहरूले हो यो मान्छे खतरा रहेछ, प्रोफेसनल रहेछ या हो स्ट्यान्डर्ड भनेर भन्छन्। अनि त्यस्तै खालको कुरा गर्नु भने यो मान्छे त त्यस्तै रहेछन् भनेर भन्छन्। म चाहिँ यो मान्छे चाहिँ त्यस्तै रहेछन् भन्नेमा परिसकेँ। किन भन्दाखेरि हुन्छ नि, हिजो मैले अपलोड गरेको भिडियो मलाई चित्तै बुझेन। सो मैले के कुरा गरेको थिएँ भन्दाखेरि मैले किन भिडियो कन्सिस्टेन्टली बनाउँछु सम्म त ठिकै थियो, त्यस पछाडि हुन्छ नि वाइ यो मैले हिजो हुन्छ नि वाइ यस्तो खालको भिडियो बनाएँ भन्ने कुरामा चाहिँ अलिकति इमोसनल रूपमा गएर हुन्छ नि अलिकति प्यासन स्यासन यताउता अनि अलिकति अब यस्तो गर्नुहोस् त्यस्तो नगर्नुहोस् भन्ने खालकै बनाएको छु। तैपनि हुन्छ नि ठिकै छ गाइस। अब भिडियो अपलोड नगर्नु थियो, अपलोड गरिहालेँ, तर अपलोड गरिसकेपछि फेरि डिलिट गर्नु चाहिँ झन् अनप्रोफेसनल हुँदो रहेछ क्या। त्यसले गर्दा त्यो भिडियो त्यही होस्, ठिकै छ guys. And I am making this video just to clarify it होइन। सो ट्रुथ चाहिँ ट्रुथ छ है, त्यो भिडियोमा सत्यता चाहिँ छ होइन, तर अति मलाई लाज लाग्यो क्या आफूलाई हेर्दाखेरि अहिले। So anyway guys, time for office. अनि एक दुईवटा मलाई हुन्छ नि फन्नी खालको क्वेसन पनि मलाई आइरहेको छ, यो आउट अफ हुन्छ नि ट्र्याक, आउट अफ ट्र्याक भन्नाले म basically motorcycle ride review, my experience, ट्राभलको कुरा गर्छु। अनि म थोरै मात्र कामको कुरा गर्छु। म के काम गर्छु, कहाँ छ मेरो अफिस भन्ने कुरा त तपाईँलाई थाहा भइसकेको छ, तर मेरो काम कस्तो हुन्छ, मैले के भन्नुपर्छ, मैले के गर्नुपर्छ, मैले के सर्भिस दिन्छु भन्ने कुरा चाहिँ मैले तपाईँलाई त्यति भनेको छैन, राइट। सो तर यही बिचमा चाहिँ मैले युट्युबकै कमेन्टबाट, मैले अरूतिरबाट कमेन्ट भेटेको भए त म आखिरी हुन्छ नि यो कुरा सायद यो भिडियोमा भन्दिनँ थिएँ होला, तर युट्युबमै कमेन्ट आएको कारणले गर्दाखेरि मलाई फर्स्ट के भनेर कमेन्ट गर्नुभयो भन्दाखेरि एकजना ब्रदरले प्लस टू पढेर विदेश जाँदा ठिक हुन्छ कि अस्ट्रेलिया मात्र नभएर कुनै कन्ट्री अथवा ब्याचलर सकेर जाँदा ठिक हुन्छ भन्ने एउटा क्वेसन थियो। सो I think यसको एन्सर चाहिँ सायद मभन्दा राम्रो अरू कसैले दिनु सक्छ जस्तो लाग्दैन, किन भन्दा म आफै पनि तपाईँलाई हुन्छ नि स्टुडेन्ट भिजामा फोर इयर्स हुन्छ नि बाहिर बसेर आइसकेको छु। सो त्यति बेला मैले पनि डिसिजन ल्याएको थिएँ पहिले हुन्छ नि म प्लस टू गरेर जाउँ कि बिएससी अथवा ब्याचलर्स गरेर जाउँ भन्ने खालको मलाई पनि एक प्रकारको मनमा थियो। अनि अर्को भनेको चाहिँ ट्याटु। तपाईँहरूलाई कतिको ट्याटु मनपर्छ guys? Do you love tattoos? हुन्छ नि I want to make tattoos over here. सट्ट हुन्छ नि यो पुरै आर्ममा ठ्याक्कसँगले ट्याटु हान्न मन लागिरहेछ, तर यस्तो हुन्छ कि अब कहिलेकाहीँ यसरी सर्टमा यस्तो खालको फर्मल ड्रेस लगाएर हिँड्नुपर्छ, अनि अब अफिसमा काम गर्नुपर्छ। नेपालमा त त्यही त हो होइन, यो कपाल लामो पाल्दा त कतिजनाले हुन्छ नि यो त गुन्डा हो कि के हो भनेर भन्छन्, सोध्छन् होइन। अब हामी जस्तो युथहरूलाई त थाहा छ, बट फिजिकल एपियरेन्सले चाहिँ तपाईँले केही पनि भनेन कि मान्छेको यहाँ हुनु पऱ्यो, गिदी हुनु पऱ्यो, गिदी हुनु पऱ्यो होइन। एनिवे गाइस, सो ट्याटु हान्दाखेरि हुन्छ नि अस्ट्रेलियाको लागि ट्याटु हान्दाखेरि मेडिकलमा केही फरक पर्छ कि पर्दैन? Yes guys, if you want to go to Australia, तपाईँले भिजा एप्लाई गरिसकिसके पछाडि अथवा भिजा एप्लाई गर्नुभन्दा अगाडि तपाईँले मेडिकल गर्नुहुन्छ होइन। मेडिकल नेपालमा लगभग दुई ठाउँबाट हुन्छ, एउटा भनेको आइओएमले मेडिकल गराउँछ, अर्को भनेको नर्विक हस्पिटलले। सो मेडिकल एक्जामिनेसन गर्दाखेरि तपाईँको ट्याटु छ भने समस्या हुन्छ कि हुँदैन? यो दुईवटा कुराहरू चाहिँ। फर्स्ट भनेको तपाईँलाई अस्ट्रेलिया अथवा कुनै पनि कन्ट्री प्लस टू सकेर जाँदाखेरि ठिक हुन्छ कि तपाईँलाई ब्याचलर सकेर जाँदाखेरि बेस्ट हुन्छ, एउटा वान क्वेसन। अर्को क्वेसन भनेको चाहिँ तपाईँको जिउमा ट्याटु छ अरे, राइट, एन्ड ट्याटुले के फरक पर्छ कि पर्दैन मेडिकलमा? दुईवटा क्वेसन्स। यो क्वेसनको एन्सर चाहिँ I will give you on the way to office moto vlog स्टाइलमा।
अब एकछिन इन्जिन त तताउनु पर्थ्यो होइन, अब यो अब त्यही हो, अब बाइकै ततिरहेछ घामले, घामले ततियो। ओइ कस्तो हुत्तेर आएको हौ साथीहरू यार, बिस्तारै बिस्तारै। हिजो भर्खर मात्र पनि यहाँ तल मैले एक्सिडेन्ट देखिरहेको थिएँ। आमामामा, केटाहरूको लेग गार्ड पनि छैन, क्र्यास गार्ड पनि छैन, यस्तरी कुदाइरहेको हुन्छ। यो चाहिँ अफिस टाइम भयो होइन, ठ्याक्कसँगले 9 र 10 बजीको बिचमा चाहिँ अति ट्राफिक हुन्छ, मान्छे हतारमा पनि हुन्छ, एक्सिडेन्ट हुने चान्सेस पनि बेसी नै हुन्छ। We need to be careful on the road. So guys, let's come to the agenda. So first question मैले के ट्याकल गरिरहेको थिएँ भन्दाखेरि, के मैले कुरा गरिरहेको थिएँ भन्दाखेरि, विदेश जानको लागि if you want to go for abroad, पैसा कमाउनको लागि होइन, पढ्नको लागि चाहिँ विशेष गरेर जाँदाखेरि प्लस टू गरेर जाँदा ठिक हुन्छ कि ब्याचलर्स गरेर जाँदा ठिक हुन्छ भन्ने खालको कुरा हुन्छ। सो यो चाहिँ सिचुएसनमा डिपेन्ड्स हुन्छ। प्रथम कुरो भनेको हामीले एजको कुरा गरौँ है। अस्ट्रेलियाकै कुरामा बेस गर्दाखेरि कतिपय इन्टरनेसनल स्टुडेन्टहरू तपाईँलाई 18 वर्ष पुगेको हुनुपर्छ अस्ट्रेलियामा एप्लाई गर्नका लागि। बिलो 18 इयर्स पनि हामीले विदेशमा पढ्न जान त पाउँछौँ, तर पनि समटाइम्स वेलफेयर एरेन्जमेन्ट होइन, तपाईँलाई एकोमोडेसनको कुराहरूमा कहीँ होस्टेलमा बस्नुपर्ने हुन्छ, कसैमा को चाहिँ आफन्त पनि चाहिनु सक्छ, अथवा कतिपय अवस्थामा अन्डर 18 हुनुहुन्छ भने तपाईँले काम पनि प्रायः जसो बाहिर पाउन अलिकति गाह्रो हुन्छ। त्यही कारणले 18 वर्ष चाहिँ कट्नुपर्छ। अनि हाम्रो नेपालमा चाहिँ के एउटा प्रथा छ भन्दाखेरि तपाईँलाई 8 क्लास पास गरिसकिसके पछाडि उमेर घटाउने 1 वर्ष 2 वर्ष, अनि धेरैभन्दा धेरै अहिले प्लस टू गरेको स्टुडेन्टहरू यदि तपाईँले उमेर नघटाइकन हिसाब गर्ने हो भने प्लस टू पास गर्दाखेरि हामी स्वभावैले 18 वर्ष क्रस हुनुपर्ने हो। तर यहाँ प्लस टू पास गरेका स्टुडेन्टहरू तपाईँलाई 16 वर्ष 17 वर्षको पनि मैले धेरै केसहरू देखिरहेको छु, जसले गर्दाखेरि त्यस्तो केस हो भने होइन तपाईँलाई लगभग अलिकति गाह्रो हुनसक्छ। त्यो एउटा फ्याक्टर भयो। अनि अर्को फ्याक्टर भनेको तपाईँलाई इमोसनल्ली अथवा तपाईँले वेल म्याच्योर पनि हुनुहुन्न है। अर्को फ्याक्टर भनेको तपाईँलाई अब हामीले विदेश गइसकिसके पछाडि लगभग फर्स्ट इयरको अथवा 6 महिनाको ट्युसन फीहरू तिरेर जान्छौँ। विदेशमा तपाईँ प्लस टू गरेर जानुहुन्छ भने ब्याचलर्स हुन्छ नि, कुनै ठाउँमा 3 वर्षको, कुनै ठाउँमा तपाईँलाई 4 वर्षको ब्याचलर्स हुन्छ। Most of the European country including USA 4 इयर्सको bachelors degree हुन्छ, अस्ट्रेलियामा 3 इयर्सको ब्याचलर्स डिग्री हुन्छ विशेष गरेर होइन, जेनेरली भनेर भनौँ न। अब फर्स्ट इयरको ट्युसन फी तपाईँले घरबाट तिरेर जानुभयो भने तपाईँलाई जे पनि अस्ट्रेलियामा 2 वर्षको ट्युसन फी तिर्नुपर्ने हुन्छ। 2 वर्षको ट्युसन फी तिर्न अलिकति सायद गाह्रै पर्ला। अनि तपाईँ हुन्छ नि त्यति हुन्छ नि तपाईँले मेन्टल्ली अनि फिजिकल्ली 18 अथवा 19 वर्षको उमेरमा त्यति धेरै म्याच्योर पनि हुनुभएको हुन्न। अनि कतिपय प्रेसरहरू तपाईँले ह्यान्डल गर्न पनि सक्नुहुन्न होइन। त्यस्तो अवस्थामा अलिकति गाह्रो चाहिँ गाह्रै पर्छ। तर करेन्ट सिनारीमा हेर्दाखेरि आजकलकोहरूले they are doing fine होइन, प्लस टू पछाडि पनि they are doing fine. अब तपाईँलाई विदेशको कुरा गर्ने भने ब्याचलर्स र मास्टर्सको हुन्छ नि पर इयर ट्युसन फीमा खासै फरक पर्दैन। धेरै भयो भने त्यही तपाईँलाई 1000-1500 डलरको डिफ्रेन्स होला, नत्र भने तपाईँलाई ब्याचलर्स पनि एक्सपेन्सिभ नै हुन्छ पर इयर, मास्टर्स पनि अब त्यही एक्सपेन्सिभ नै हुन्छ।
अनि कतिपय स्थितिमा तपाईँलाई ब्याचलर्सको स्टुडेन्टलाई भन्दा मास्टर्सको स्टुडेन्टलाई धेरै तपाईँलाई फेसिलिटी पनि दिइरहेको अवस्था हुन्छ। फेसिलिटी भन्दा पनि अलिकति तपाईँलाई इजी जस्तो फिल हुन्छ। जस्तै अस्ट्रेलियाको कुरामा हामीले कुरा गर्ने हो भने ब्याचलर्सको स्टुडेन्टले डिपेन्डेन्ट तर एप्लाई गर्न पाउँछन्, तर करेन्ट सिनारीमा डिपेन्डेन्ट सहित एप्लाई गरेको भिजाहरू धेरै रिजेक्सन भएको कारणले गर्दाखेरि फेरि डिपेन्डेन्ट सहित ब्याचलर्सको स्टुडेन्टले एप्लाई गर्दाखेरि कम्तीमा पनि तपाईँ नेपाल सरकारको नियमअनुसार 20 वर्ष पुग्नुपर्छ म्यारिज गर्नको लागि। यहाँ 18 वर्ष त स्टुडेन्टहरू नपुगिरहेको अवस्थामा 20 वर्ष पुगेर तपाईँलाई ब्याचलर्स एप्लाई गर्ने त अलमोस्ट इम्पोसिबल नै भयो। अब ब्याचलर्सको डिपेन्डेन्टले फुल टाइम पनि काम गर्न पाउँदैनन्। ल इनकेस तपाईँ अस्ट्रेलिया जानुभयो अनि तपाईँ 20 वर्ष पनि पुग्नुभयो अरे, अनि अस्ट्रेलियाबाट तपाईँले डिपेन्डेन्ट लानुभयो भने पनि तपाईँको डिपेन्डेन्टले फुल टाइम काम गर्न पनि पाउँदैन। त्यो पनि एउटा समस्या भयो होइन। तर मास्टर्सको स्टुडेन्ट तपाईँलाई अलरेडी नै मास्टर्स तपाईँ यहाँ ब्याचलर्स सक्नुभयो र मास्टर्स एप्लाई गर्नुहुन्छ भने ब्याचलर्स सक्दाखेरि तपाईँ कम्तीमा पनि 20 वर्ष त पुगिसकेको हुनुहुन्छ। कतिपय त तपाईँ म्यारिड पनि हुनुहुन्छ, डिपेन्डेन्ट सहित एप्लाई गर्न पनि पाउनुहुन्छ। अनि त्यसले गर्दाखेरि अस्ट्रेलियाकै कुरा गर्दाखेरि डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउँछ मास्टर्सको स्टुडेन्टले। यी सबै कुराहरूलाई हामीले एग्रिगेट गर्ने हो भने चाहिँ फाइदा भनेको चाहिँ ब्याचलर्स सकेरै जाँदाखेरि नै फाइदा हुन्छ विदेश जाँदा, कुनै पनि ठाउँमा जाँदाखेरि। किन तपाईँ अलिकति फिजिकली पनि म्याच्योर भइसकेको हुनुहुन्छ एउटा कुरा भनेको होइन, तपाईँलाई मेन्टली साइकोलोजिकली प्रेसर ह्यान्डल गर्न सक्नुहुन्छ, आतिन्नुहुन्न, कम्युनिकेसन पनि एकदम राम्रो भइसकेको हुन्छ तपाईँको। That's the reason why मैले चाहिँ एकदमै रेकमेन्ड गर्दा चाहिँ हुन्छ नि एज अ काउन्सिलर भन्दा पनि एज अ तपाईँलाई हुन्छ नि मेरो एक्सपिरियन्सको आधारमा कुरा गर्दा पनि I recommend कम्तीमा ब्याचलर्स यहाँ सकेर मास्टर्स अस्ट्रेलिया जानु होला। तर पनि स्टुडेन्टहरूले ब्याचलर्समै एप्लाई गर्छन्, किन भन्दाखेरि अस्ट्रेलियाको अहिले भिजा लागिरहेछ अरे बा, अब पछि त हुन्छ नि बा, हुन्छ नि गाह्रो पो हुने हो कि भन्ने एउटा कारण होइन, नेपालीहरूको इन्सेक्युरिटी। अनि अर्को कुरो भनेको प्लस टू गरेर गएकोहरूले पनि they are doing extremely fine होइन। अब अलिकति गाह्रो त गाह्रै छ, अब दुःख त गर्नैपर्छ, तर कतिपय अवस्थामा तपाईँलाई चाहिँ अलिकति म्याच्योर नभएको केसमा गाह्रो पनि हुन्छ, त्यो आफ्नै ठाउँमा छ। सो त्यसले गर्दाखेरि तपाईँलाई फाइदा बेफाइदा भन्ने कुरोमा गर्दाखेरि मेरो पर्सनल ओपिनियन चाहिँ अब अहिले हामीले हुन्छ नि टक्क जाँदाखेरि राम्रो के गरेर जाँदाखेरि राम्रो भन्ने कुरा हो। त्यही कारणले गर्दा यसै कुरामा स्टिक हुँदा चाहिँ म चाहिँ भर्सकै चाहिँ ब्याचलर्स सकेर मास्टरको लागि पढ्नु गएकै राम्रो हुन्छ। तपाईँ होइन, तपाईँ युएसए जानुहोस् अथवा कुनै कन्ट्री जानुहोस्, अस्ट्रेलिया जानुहोस्, क्यानाडा जानुहोस्, मेरो विचारमा के। सेकेन्ड भनेको tattoo, tattoo, tattoo. I love tattoos guys, हुन्छ नि। सो या अस्ट्रेलिया जाँदाखेरि तपाईँलाई ट्याटु हान्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ ट्याटु हान्नु भएको छ भने। प्रथम कुरो त अस्ट्रेलियामा ट्याटु कति बेला चेक गर्न सक्छ भन्ने कुरामा आउँदाखेरि चाहिँ मेडिकल अस्ट्रेलियामा तपाईँलाई पढ्न जाँदाखेरि स्टुडेन्ट भिजा एप्लाई गर्नुपर्छ। स्टुडेन्ट भिजा एप्लाई भनेको तपाईँले कि त भिजा एप्लाई गर्नुभन्दा अगाडि एप्लाई गर्नुहुन्छ, ए के तपाईँले अस्ट्रेलिया जाँदाखेरि तपाईँले मेडिकल चाहिन्छ। अब मेडिकल दुईवटा स्टेजमा तपाईँले गर्नुहुन्छ। एउटा भनेको चाहिँ हुन्छ नि कि त तपाईँले भिजा एप्लाई गर्नुभन्दा अगाडि मेडिकल गर्दा पनि हुन्छ अथवा भिजा पछाडि मेडिकल गर्दा पनि हुन्छ। मेडिकल गर्दाखेरि तपाईँलाई हुन्छ नि स्टुडेन्ट भिजाको केसमा चाहिँ 501 कन्डिसन र 502 कन्डिसन मेन्टेन गर्नुपर्छ। 502 भनेको चेस्टको एक्सरे गर्छन् उनीहरूले। चेस्टको एक्सरे गर्नको पछाडिको मेन रिजन भनेको जस्ट टु कन्फर्म ट्युबरक्लोसिस होइन छ कि छैन भनेर। अनि अर्को भनेको 501 कन्डिसन भनेको जेनेरल मेडिकल उनीहरूले चेक गर्छन्, जसमा चाहिँ तपाईँको युरिन टेस्ट पनि पर्छ। अनि साधारण। So anyway guys, thank you very much watching my YouTube channel. अनि त्यस्तै त्यस्तै हो क्या, त्यस्तै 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 हो होइन। अरू केही क्वेसनहरू छ भने तल फ्याट्टसँगले त लेखेर छोडिदिनु होला, and I will try to answer everything. अहिले चाहिँ अब बाई बाई भन्नु पऱ्यो।